यति बेला हामी ग्वार्को फ्लाइओभरको कोटेश्वरतिर पर्ने ऱ्याम्पको इन्ट्री पोइन्टमा छौँ, जहाँबाट देख्न सक्नुहुन्छ अगाडि कालोपत्रेको काम पनि सकिएको देखिन्छ, डिभाइडर पनि राखिसकिएको छ र अलमोस्ट फिनिसिङ जस्तो देखिन्छ। यहाँ इन्ट्री पोइन्टमा केही सन्याउनु पर्ने, केही मिलाउनु पर्ने कामहरू देखिन्छ, नत्र भने जुन यो करिब 500 मिटरको भाग छ ग्वार्को फ्लाइओभरलाई सडकसँग जोड्ने जुन ऱ्याम्प, जसलाई हामी अप्रोच सडक पनि भन्ने गर्छौँ, त्यो सडक खण्डको यहाँबाट हेर्दाखेरि चाहिँ आँखाले अगाडि देख्दासम्मको भाग चाहिँ सम्पूर्ण रूपमा तयार देखिन्छ। कालोपत्रे गरिएको छ, बिचमा डिभाइडर राखिएको छ। यति बेला हामी ग्वार्को फ्लाइओभरको ठिक माथिपट्टि छौँ र तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ फ्लाइओभरदेखि कोटेश्वरतिरको भागमा बनाइएको यो ऱ्याम्प, जहाँ डिभाइडरदेखि साइडको चाहिँ वालदेखि सबै कामहरू सकेको देखिन्छ, कालोपत्रे भएको देखिन्छ। र यो निर्माणको काम चाहिँ कोटेश्वरतिरबाट यो ग्वार्को फ्लाइओभर हुँदै सातदोबाटोतिर कालोपत्रे गरेको रङ्गियाएको देख्दाखेरि चाहिँ काम चाहिँ अब सातो कोटेश्वरदेखि सातदोबाटोतिर फिनिसिङ हुँदै गएको जस्तो देखिन्छ। यहाँबाट सातदोबाटो साइड र यतापट्टि ग्वार्को साइड र यो कोटेश्वरतिरको 320 मिटरको सडक तयारी अवस्थामा छ भने ग्वार्को फ्लाइओभरलाई जोड्ने सातदोबाटोतर्फको एप्रोच रोड जुन एक लेयर कालोपत्रे भइसकेको छ र अब 3 लेयर चाहिँ कालोपत्रे हुने बाँकी छ। र यो एप्रोच रोडको जुन कुल लम्बाइ चाहिँ 180 मिटर रहेको छ। यसको मतलब अब 180 मिटर सडक खण्ड चाहिँ कालोपत्रे पूर्ण रूपमा तयार हुन चाहिँ बाँकी रहेको छ। यति बेला हामी बिएनबी हस्पिटल अगाडि रहेको आकाशे पुलमा छौँ, जहाँबाट देख्न सक्नुहुन्छ अगाडि ग्वार्को फ्लाइओभर र सडकलाई जोड्ने जुन अप्रोच सडक खण्ड, जसलाई हामी ऱ्याम्प पनि भन्ने गर्छौँ, कालोपत्रेको काम सकिएको छ र सरकारले यो बहुप्रतीक्षित फ्लाइओभरलाई चाहिँ असार 1 गतेबाट सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ। 2078 साल फागुनमा यहाँ फ्लाइओभर निर्माणको काम थालिएको थियो र पूर्वनिर्धारित समयअनुसार चाहिँ 2080 साल फागुनमा यो फ्लाइओभर निर्माण भइसक्नुपर्ने थियो, तर विविध कारणले गर्दाखेरि चाहिँ समयमा यो निर्माण हुन सकेन र पटक पटक समय थपेर आजसम्म आइपुगेको छ निर्माण कार्य। र आगामी असार 1 गतेबाट यो सडक खण्ड 4 लेनको जुन यो अप्रोच सडक छ, 4 लेनको फ्लाइओभर पुल र सडकमा जोड्न बनेको यो अप्रोच सडक चाहिँ सञ्चालनमा आउने भनेर बताइएको छ। केही समय अगाडि भौतिक पूर्वाधार मन्त्री नै अवलोकनमा आएका थिए र उनले असार 1 गतेबाट यसलाई सञ्चालनमा ल्याउन लागि भनेर जानकारी दिएका थिए। यति बेला धमाधम कामहरू भइरहेको छ।